धर्म भनेपछि अलिकता मान्छेलाई एकोहोरो बनाउने भन्ने त्यस्तो खालको बुझाइ पनि कतिपय अवस्थामा छ। अब कतिपयले त धर्म भनेको एउटा अफिमै हो भन्नसँग पनि भ्याएकै छन्, तपाईँलाई राम्रैसँग जानकारी छ। तर यो धर्म त त्यस्तो होइन नि, होइन?
धर्म भनेको प्रत्येक व्यक्तिको, समाजको, राष्ट्रको या कुनै पनि वस्तुको अभिन्न गुण, त्यसको मौलिक पहिचान दिने, त्यसबाट अलग गर्न नसकिने गुण नै वास्तवमा धर्म हो। धर्म त्यो एउटा रसायन हो जसले युक्त भएको व्यक्तिले अरू खुसी हुँदा रमाउँछ, अरू दुखी हुँदा दुखी हुन्छ, ईर्ष्या गर्दैन।
तर कतिपय अवस्थामा यही धर्मलाई चाहिँ दुहाई दिएर, यही धर्मको नामलाई जपेर विभिन्न किसिमका हत्या, हिंसा, आक्रमण, धर्मका नाममा चाहिँ विभिन्न किसिमका राजनीति, हरेक कुराहरू चाहिँ धर्मलाई जोडेर पनि गरेको देखिन्छ।
अहिले मैले यसो हेर्छु, सहरका गल्ली गल्लीमा जताततै पशुलाई मारेर झुन्डिएको देख्छु, अनि त्यो देख्दा मलाई लाग्छ यो सहरबाट मानवता हराएछ, कहिले आउला फर्किएर भन्ने लाग्छ मलाई। त्यसैले त्यो हराएको मानवताको खोजीमा छु कि दिउँसै लाइट बालेर हिँड्नुपर्ने हो कि आफैले कल्पना गरेका नामहरूलाई धर्मको लेप लगाएर फेरि तेरो र मेरो भनेर लड्नु भनेको त यो अध्यात्मको चेतनाभन्दा बाहिरको कुरा हो।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। सूत्र बहसमा हामीले विभिन्न किसिमका विषयहरूमा बहस गर्दै आइरहेका छौँ। आर्थिक विषय, सामाजिक विषय, राजनीतिक विषय, समय सान्दर्भिक विषय, हरेक विषयमा हामीले बहस गर्दै आइरहेका छौँ। र आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको, बहस गर्न लागिरहेको विषय रहेको छ धार्मिक। धर्म के हो? धर्मले हाम्रो जीवनलाई कस्तो प्रभाव पार्छ? हाम्रो जीवनशैलीलाई कस्तो प्रभाव पार्छ? र साँच्चै भन्ने हो भने आजको दिनमा धर्मको सम्बन्ध के विज्ञानसँग पनि छ? आजको सूत्र बहसमा आज हामी यही विषयको सेरोफेरोमा रहेर विशेष बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ चैतन्य कृष्ण। चैतन्य कृष्णजी, यहाँलाई हाम्रो बहसमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब यो मैले अहिले विषय प्रसङ्ग जोडी नै हालेँ, धर्मले कस्तो प्रभाव पार्छ, धर्म र विज्ञानका कुराहरू गरेँ। तर म सुरुमा मैले प्रसङ्ग के जोड्न चाहन्छु भने हाम्रो यो सूत्र बहस, तपाईँ यसको पनि विश्लेषण पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यो सूत्रको चाहिँ ट्याक्कै अर्थ के हुन्छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? मैले सूत्रबाटै सुरु गरेँ।
हजुर, संस्कृतमा तिनवटा कुराहरू सबैभन्दा महत्त्वपूर्ण छन्। एउटा चाहिँ भाष्य, अर्को टीका र अर्को सूत्र। सूत्रको परिभाषा, सूत्र।
भाष्य, टीका, सूत्र।
र सूत्र भनेको के हो त भन्दाखेरि अल्पाक्षरम असन्दिग्धम सारवद विश्वतोमुखम अस्तो भम नवद्यञ्च सूत्रम सूत्रविदो विदुः भनेर चाहिँ संस्कृतमा भनिएको छ। अर्थात् सूत्र भनेको त्यो शब्दहरूको समुदाय हो जो सबैभन्दा सानो छ तर सबैभन्दा धेरै अर्थ चाहिँ जसले अर्थ दिन्छ, व्यापक अर्थ राख्छ।
अर्थ चाहिँ व्यापक राख्छ यसले,
अल्पाक्षरम, हजुर, सर्वभन्दा कम अक्षरमा अल्पाक्षरम, असन्दिग्धम भनेको कहीँ पनि सन्देह नभएको, सारवत सारयुक्त, विश्वतोमुखम चारैतिर प्रभाव गर्ने, अस्तोभम आफ्नो प्रभावबाट कहिल्यै पनि त्यो कहीँ पनि गएर त्यसको प्रभाव नघट्ने, अनवद्यम भनेको दोषरहित।
तर हामीले यति बुझेर चाहिँ नाम राखेको होइन है। फेरि
यी छवटा गुण भइसकेपछि बल्ल कुनै शब्द समुदाय सूत्र बन्छ। र सूत्रमा सु चाहिँ दीर्घ हुन्छ। यहाँ यो बहसको कार्यक्रममा यहाँ चाहिँ सूत्रमा सु चाहिँ ह्रस्व छ।
यहाँ रसो छ।
अब यहाँहरूले गल्ती गरिसक्नु हो, अब गल्ती गरिसकेपछि अब यसलाई पनि फेरि मैले मण्डन गर्दै यहाँहरूलाई पनि यसको सही अर्थ बताउने प्रयास गर्छु। वास्तवमा संस्कृत व्याकरणमा सूत्रामा भन्ने एउटा अर्को शब्द छ। त्यो शब्दको चाहिँ व्युत्पत्ति हो सुष्ठु त्रायते भुवनम इति सूत्रामा, अर्थात् यो अमरकोशमा सूत्रामा भनेको इन्द्रलाई भनिएको छ। र सूत्रामा र सूत्र, त्यहाँ चाहिँ सूत्रामामा चाहिँ सु भनेको चाहिँ ह्रस्व छ।
सूत्रमा भनेको चाहिँ
र यो सूत्र हजुरहरूले लेखिराखेको सूत्रको अर्थ चाहिँ के हुन सक्छ भने यसलाई पनि यो इन्द्रको एउटा अर्थ आउन सक्छ। यसको चाहिँ सुष्ठुत्रायते, सुष्ठुत्रायते भन्ने अर्थमा यो चाहिँ सूत्र बन्न सक्छ।
यो अहिले हामीले जुन प्रयोग गरेका छौँ
यो अर्थ चाहिँ यसले चाहिँ इन्द्र भन्ने अर्थ दिन सक्छ। र अर्थात् अरूलाई रक्षा गर्ने कुनै पनि व्यक्तिलाई यो सुरस्व लेखेर अभिव्यक्त गर्न सकिन्छ। तर यहाँहरूले कल्पना गरेको जुन एउटा जिस्टका एउटा शब्द समुदाय जो चाहिँ आफैमा सार छ, थोरै शब्दको अभिव्यक्तिबाट धेरै कुराहरू चाहिँ अभिव्यञ्जन हुने त्यो शब्द समुदाय चाहिँ त्यो चाहिँ दीर्घ हुनुपर्छ।
त्यसमा चाहिँ ह्रस्व दीर्घ मिलेन।
हजुर
अब हामी यसैमा पक्कै पनि अल्झिने कुरा हुँदैन। जस्तो यो धर्म के हो, धर्मले हाम्रो जीवनसँग एउटा व्यक्तिसँग कस्तो प्रभाव पार्छ, उसको जीवनशैलीमा के परिवर्तन ल्याउन सक्छ भन्ने प्रसङ्ग मैले अघि जोडेँ।
हजुर।
यो धर्म भनेपछि विभिन्न किसिमका सोच विचारहरू छन्। एज फ्याक्टरका कुराहरू पनि धर्मसँग लगेर जोडिन्छ होइन। धर्म भनेपछि अलिकता मान्छेलाई एकोहोरो बनाउने भन्ने त्यस्तो खालको बुझाइ पनि कतिपय अवस्थामा छ। अब कतिपयले त धर्म भनेको एउटा अफिमै हो भन्नसँग पनि भ्याएकै छन्, तपाईँलाई राम्रैसँग जानकारी छ। तर यो धर्म त त्यस्तो होइन नि, होइन?
आइन्स्टाइन, जसलाई the father of physics भनेर चिनिन्छ, उनले अभिव्यक्त गरेका थिए, the more I study science the more I believe in God. I believe in God who reveals himself in orderly harmony of this universe. अर्थात् म जति धेरै विज्ञानको गहिराईमा प्रवेश गर्छु मलाई त्यति धेरै परमेश्वरमा विश्वास हुन्छ। म चाहिँ यो विश्वको अद्वितीय व्यवस्थालाई कायम गर्ने परमेश्वरलाई विश्वास गर्छु भन्ने अभिव्यक्ति चाहिँ स्वयं विज्ञानका पिता मानिने या भौतिक विज्ञानका पिता मानिने आइन्स्टाइनको हो।
आइन्स्टाइन
र धर्मको परिभाषा चाहिँ के हो भने जसरी अग्निमा दुईटा शक्ति हुन्छन् आगोमा, एउटा दाहिका भनेको जलाउने शक्ति, अर्को चाहिँ उज्यालो दिने प्रकाशिका। यो दाहिका र प्रकाशिका भनेको अग्निको धर्म हो। धर्म भनेको प्रत्येक व्यक्तिको, समाजको, राष्ट्रको या कुनै पनि वस्तुको अभिन्न गुण, त्यसको मौलिक पहिचान दिने, त्यसबाट अलग गर्न नसकिने गुण नै वास्तवमा धर्म हो। र यसलाई मीमांसा दर्शनले वस्तु स्वभावो धर्म भन्छ। प्रत्येक वस्तुको मौलिक स्वभाव, मौलिक स्वरूप जुन छ, आफ्नो वास्तविक भाव छ, त्यो चाहिँ धर्म हो भन्छ। र यसको एउटा आध्यात्मिक रहस्य चाहिँ के हो भने स्वभाव धर्म हो भनेर चाहिँ मीमांसाले भन्छ भने गीताले चाहिँ अध्यात्मको परिभाषा पनि स्वभावोध्यात्म मुच्यते भन्छ। अध्यात्म भनेको पनि स्वभाव हो भन्छ। स्वभाव भनेको के त भन्दा स्व भनेको आत्मा, स्वयं, आफू, म, भाव भनेको भावना। संसारका हरेक मानवहरूमा मात्रै होइन, पशुपन्छी, समग्र जीव जगत भनौँ न, वनस्पति सहित समग्र पशुपन्छीहरूलाई पनि आफू जस्तै सम्झेर व्यवहार गर्ने। Do not treat others as you not like to be treated, होइन? अरूसँग त्यो व्यवहार नगर जो व्यवहार तिमीले अरूबाट चाहँदैनौ। श्रूयताम धर्म सर्वस्वम श्रुत्वा चैवा वधार्यताम आत्मनः प्रतिकूलानि परेशान न समाचरेत। आफूलाई प्रतिकूल लाग्ने व्यवहार कसैसँग नगर, यही नै धर्मको सार हो भनेर
भनेको आफूले जुन खालको व्यवहारको अपेक्षा गरिन्छ मानवले गर्ने व्यवहार पनि अरूसँग त्यही नै हो।
हो। त्यो अरू कसैसँग नगर्ने, त्यही हुनुपर्छ। र वास्तवमा धर्मको अर्थ के रहेछ? स्वभाव रहेछ। स्वभाव भनेको मलाई जसरी सुख हुन्छ अरूलाई पनि त्यसरी सुख हुन्छ, जेमा मलाई दुःख हुन्छ अरूलाई पनि दुःख हुन्छ, म र अरू उस्तै हो, हामी एउटै हो भन्ने चेतना नै अध्यात्म हो। यही चेतना नै धर्म हो जसले कसैलाई विभेद गर्दैन। धर्म त्यो एउटा रसायन हो जसले युक्त भएको व्यक्तिले अरू खुसी हुँदा रमाउँछ, अरू दुखी हुँदा दुखी हुन्छ, ईर्ष्या गर्दैन, रिसराग गर्दैन, सेवामा रमाउँछ। धर्म नभएसम्म व्यक्तिले सोसल वर्क गर्नै सक्दैन, सही अर्थमा सामाजिक बन्नै सक्दैन, राष्ट्रिय बन्ने त कुरै छोडिदिनुहोस्, समाजको पनि बन्न सक्दैन जबसम्म व्यक्तिमा धार्मिक चेतना आउँदैन।
यो असल समाज निर्माण हुन पनि गाह्रो छ।
हो, बिल्कुल। धर्म त समाजको त्यो अभिन्न अङ्ग हो जसले समाजलाई स्वर्ग बनाइदिन्छ।
अब चैतन्य कृष्णजी, मैले अर्को प्रसङ्ग यहाँ जोड्न चाहेँ। जस्तो तपाईँले अहिले जुन कुराहरू भन्नुभयो, वास्तवमा धर्मले एउटा अनुशासित पनि बनाउने रहेछ, धर्मले एउटा मान्छेलाई भनौँ न हिंसाबाट मुक्त पनि गर्ने रहेछ, जीवनशैलीमा पनि परिवर्तन गर्ने रहेछ र एउटा सभ्य समाज पनि निर्माण गर्नलाई चाहिँ सहयोगीको भूमिका निर्वाह गर्ने रहेछ।
हजुर हजुर हजुर।
र तपाईँले अहिले महत्त्वपूर्ण प्रसङ्ग के उठान गर्नुभयो भने एउटा मानवले हामीले अरूबाट जे कुरा चाहँदैनौँ त्यो कुरा चाहिँ अरूसँग पनि हामीले गर्नु मिल्दैन, गर्नु हुँदैन। त्यो भने आफै सबै कुराहरू असल हुन्छ। तर कतिपय अवस्थामा यही धर्मलाई चाहिँ दुहाई दिएर, यही धर्मको नामलाई जपेर विभिन्न किसिमका हत्या, हिंसा, आक्रमण, होइन, यो खालको अवस्थाहरू चाहिँ हामीले विभिन्न विश्वमै कुरा गर्ने हो भने पनि त्यो खालको अवस्था देख्छौँ र हाम्रै मुलुकमा पनि त्यही खालको अवस्था नभए पनि धर्मका नाममा चाहिँ विभिन्न किसिमका राजनीति, हरेक कुराहरू चाहिँ धर्मलाई जोडेर पनि गरेको देखिन्छ। त्यसमा चाहिँ तपाईँको धारणा के छ?
यस्तो छ, रावणले सीतालाई हरण गर्न जाँदा उसले कसको रूप लिएर गयो त?
एउटा भिक्षुको रूप लिएर गए, साधुको रूप लिएर गए,
साधुको रूप लियो, एउटा धार्मिक भेष लिएर गयो। तर उसले एउटा ठिक चाहिँ के गर्यो भने, म चाहिँ यो साधु होइन है, मेरो वास्तविक रूप चाहिँ यो है, मैले तिमीलाई हरण गर्न मात्रै आएको थिएँ, म चाहिँ अब तिमीलाई हरण गरेपछि म आफ्नो वास्तविक मौलिक स्वरूपमा आउँछु भनेर ऊ चाहिँ रावणको रूपमा आयो। अहिले चाहिँ के छ भने नि, अहिले चाहिँ जसले समाजलाई धोका दिन, ठग्न, मान्छेलाई चाहिँ जालझेलमा पार्नका लागि चाहिँ त्यस्तो भेष लिएका छन्, उनीहरूले चाहिँ त्यो आफ्नो रूप देखाउँदैनन्, त्यति फरक छ।
धर्मलाई अगाडि ल्याउने, लुकाएर बस्छन्।
र वास्तवमा धर्म साधु भनेको त त्यो महान समाजको चाहिँ महान आत्मा हो, जसको आत्मामा समग्र विश्व अटाएको छ। अरूले खाँदा ऊ खुसी हुन्छ, अरू अघाउँदा ऊ अघाउँछ, अरूको दुःखमा आफू दुखी हुन्छ। त्यसैले धार्मिक व्यक्ति भनेको त समाजको गहना हो, सबैभन्दा सुन्दर व्यक्ति हो, सबैभन्दा असल व्यक्ति हो, भ्यालु र एथिक्सले युक्त भएको व्यक्ति हो र वास्तवमा समाजका लागि एउटा सही अर्थमा नेतृत्व गर्नका लागि योग्य व्यक्ति को हुनुपर्छ भन्दा धर्मको चेतना भएको व्यक्ति हुनुपर्छ। भएन भने नि के हुन्छ त भन्दा अधर्म भनेको भ्रष्टाचार हो। जो व्यक्ति धार्मिक छैन त्यो भ्रष्टाचारी हुन्छ। अब हामीले भ्रष्टाचारलाई गाली गर्छौँ तर धर्म अपनाउँदैनौँ। त्यसो भएर हरेक व्यक्ति असल हुनका लागि धर्म चाहिँ अनिवार्य तत्त्व हो।
तर यो धर्म त्यो धर्म भन्ने पनि हुन्छ, अथवा जुन धर्म आफूलाई इच्छा लाग्छ स्वेच्छाले त्यो धर्मप्रति आस्था राख्न चाहिँ मिल्छ होला, होइन? कानुनले पनि त्यही भनेको छ नि, मान्छे स्वतन्त्र छ नि त धर्ममा,
यस्तो छ। अब यो धर्म धेरै हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न गर्यो भने दार्शनिक दृष्टिले म भन्छु, सूर्यको चाहिँ पोल्ने छोडेर, प्रकाश दिने छोडेर अरू पनि हिउँको जस्तो चिसो बनाउने धर्म हुन्छ र? मिल्दै मिल्दैन। कतिवटा धर्म हुन्छन् र? मान्छेले नाम मात्रै फरक राखेका त हो नि ईश्वरको पनि।
उद्देश्य सबैको एउटै हुन्छ,
पानी भन्नुहोस्, संस्कृतमा तोयम भन्नुहोस्, अनि अङ्ग्रेजीमा वाटर भन्नुहोस्, नाम फरक छ, वस्तु त एउटै छ त।
उद्देश्य र गुण चाहिँ एउटै हो,
हामीले धर्मका लागि जति पनि नामहरू दियौँ या जतिसुकै परिभाषाहरू दियौँ, आखिर घुमाइ फिराई सबै धर्महरूले हामीलाई सिकाउने भनेको के हो त भन्दाखेरि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याय पापाय परपीडनम। अर्काको उपकार गर्नु पुण्य हो, अरूलाई पीडा दिनु पाप हो, कसैलाई अहित नगर, कसैको कुभलो नगर भनेर हामीलाई सिकाउँछन् सबै धर्मले। त्यही भएर आफैले कल्पना गरेका नामहरूलाई धर्मको लेप लगाएर फेरि तेरो र मेरो भनेर लड्नु भनेको त यो अध्यात्मको चेतनाभन्दा बाहिरको कुरा हो।
बाहिरको कुरा हो।
हजुर,
जस्तो धर्म भनेपछि आम बुझाइ अधिकांशको के हुन्छ भने, अघि तपाईँले आइन्स्टाइनको प्रसङ्ग जोडिरहनु भएको थियो, म त्यसलाई अझ मैले त्यसलाई नै अझ यहाँबाट त्यो क्लियर होस् भन्न चाहेँ। धर्म भनेपछि विज्ञान र धर्मको सम्बन्ध चाहिँ हुँदैन है। धर्म मान्नेले विज्ञान मान्दैनन् अथवा विज्ञान मान्नेले धर्म मान्दैनन्, होइन? अब जस्तै भनौँ न, एकजना हामी चिकित्सक कहाँ हामी जाँदाखेरिमा हामी एउटा विज्ञानले तयार पारेका औषधिहरू हामीले त्यो खालको हामीले प्रयोग गरिरहेका हुन्छौँ, तर त्यही फेरि बिरामी हुँदाखेरि एक प्रकारले हामीले धर्मलाई पनि हे भगवान् भन्ने खालको आवाजहरू पनि आइरहेको हुन्छ। यो विज्ञान र धर्मको बिचमा त्यति साह्रो मिलन हुँदैन भन्ने खालको पनि बुझाइ छ। यो मिलन हो कि होइन? अघि तपाईँले आइन्स्टाइनको प्रसङ्ग पनि दिनुभयो। आइन्स्टाइनले भनेका थिए जति म विज्ञान बुझ्दै जान्छु उति ईश्वरप्रति चाहिँ ईश्वर छन् भन्ने खालको चाहिँ फिलिङ्स आउँछ भन्ने तपाईँले प्रसङ्ग जोड्दाखेरि यसलाई पनि अझ क्लियर गरिदिनुहोस् न।
विज्ञान मेरो बुझाइमा विज्ञान भनेको तर्क, तथ्य र प्रमाणको आधारमा जुन कुरा सजिलै हामीले इन्द्रियबाट प्रत्यक्ष जन्य ज्ञान जो चाहिँ हाम्रा इन्द्रियहरूबाट तर्क, तथ्य र प्रमाणको माध्यमबाट बुझ्न सकिन्छ त्यो विधा विज्ञान हो। र विज्ञानलाई अलि सजिलो गरी परिभाषा, केटीकेटीले बुझ्ने परिभाषा गर्यो भने समयलाई घटाउने, सुविधालाई बढाउने पद्धति, सुविधालाई बढाउने पद्धतिको नाम विज्ञान हो।
समयलाई घटाउने, सुविधालाई बढाउने विज्ञान हो।
र धर्म विज्ञान हो कि होइन त? अब मेरो विषय चाहिँ धर्मभन्दा श्रेष्ठतम विज्ञान यो संसारमा अर्को छैन भन्ने हो मेरो विषय हो। धर्म विज्ञान हो। किन विज्ञान हो भने मान्छेले चाहेको के त? मान्छेले दुईटा चाहना गर्छ, सुखम मे भूयात दुःखम मे मा भूत। मलाई सुख होस्, मलाई दुःख नहोस्। यो संसारका हरेक प्राणीहरूको, हरेक व्यक्तिहरूको स्वभाव हो, यो चाहना हो। अब यो कसरी प्राप्त हुन्छ त? व्यक्तिलाई व्यक्तिको दुःख चाहिँ हट्ने र व्यक्ति सुखी हुने कलाको नाम के हो त? त्योभन्दा धर्म हो। त्यही भएर विज्ञानले जे खोजेको हो त्यो दिने सक्ने संसारको सबैभन्दा समर्थ विधा भनेकै धर्म हो। त्यसैले गर्दा धर्म नै परम विज्ञान हो। त्यही भएर हजुरले चाहिँ एउटा पुस्तक हेर्न सक्नुहुन्छ, खप्तड बाबा, खप्तड स्वामी, जसलाई भेट्न पूर्व राजा वीरेन्द्र पनि हेलिकप्टर लिएर उहाँको आश्रमसम्म जान्थे।
नेपालका पूर्व राजा, उहाँले धर्म विज्ञान भन्ने पुस्तकहरू धेरै खण्डमा लेख्नु भएको छ है।
धर्म र विज्ञान।
धर्म विज्ञान धर्म विज्ञान हो। धर्म विज्ञान किन हो भने जसरी हामीले विज्ञानका एक एक कुराहरू स्विच अन गर्दाखेरि बत्ती बल्छ, धर्मका क्रियाहरू पनि त्यस्तै छन्। जस्तो हामीले कसैलाई नराम्रो सोच्यौँ, हामीलाई धर्म गरिएन, कसैलाई पाप गरियो भने के हुन्छ त? फलभन्दा दुःख हुन्छ, नर्क हुन्छ भन्छ। नर्क भनेको दुःख हो, स्वर्ग भनेको सुख हो। कसैलाई हामीले नराम्रो सोच्दै गर्दा सोच्ने बित्तिकै अर्काको नराम्रो होस् भन्ने भावना मात्रले आधुनिक विज्ञानले सिद्ध गरेको छ, जसले कसैका लागि प्रार्थना गर्छ, मङ्गल कामना गर्छ, कसैका लागि चाहिँ राम्रो होस् भन्ने चिताउँछ, तत्काल उसको मस्तिष्कमा डोपामिन, सेराटोनिन, मेलाटोनिन, अक्सिटोसिन है जस्ता पोजिटिभ न्युरोट्रान्समिटर बायोकेमिकल्सहरू एक्टिभ हुन्छन् र व्यक्तिलाई परम आनन्द दिन्छन्। त्यस्ता जैव रसायनहरू चाहिँ सक्रिय हुन्छन् जसले व्यक्तिलाई अर्काको लागि प्रार्थना गर्ने मान्छे अर्को सुखी कहिले हुन्छ, पछि होला, अहिले होला, तर त्यो प्रार्थना गर्ने मान्छे अहिले सुखी हुन्छ।
अब मैले अर्को पनि यहाँ प्रश्न गर्छु, आजको दिनमा के देखिन्छ भने यो जुन भिड छ नि, आफ्नो खुसी प्राप्त गर्नको लागि अरूलाई जतिसुकै दुखी बनाउन पनि तयार हुन्छन् क्या आजको दिनमा, होइन? त्यो खालको अवस्था छ
अब यसलाई चाहिँ चार प्रकारले बुझौँ न। मान्छे संसारमा चार प्रकारका छन्। एक थरी ती जसले अरूलाई सुख दिनका लागि, अरूको भलो गर्नका लागि दुःख पनि सहेर, आफूले स्वयं दुःख सहेर पनि अर्का, आफूले त्याग गरेर, आफूले कष्ट सहेर पनि अर्कालाई भलो दिन खोज्ने प्रवृत्तिका एक नम्बरका व्यक्ति हुन्छन्।
होइन? आफ्नो खुसी व्यक्ति भए
दोस्रोले अरूलाई राम्रो त गर्न खोज्छन् तर मलाई दुःख पर्छ भने चाहिँ गर्दिनँ भनेर आफ्नो सुखको अविरोधमा मात्रै, आफ्नो सुखको फेभरमा मात्रै, अनुकूलमा मात्रै अर्काको राम्रो गर्ने, आफूलाई दुःख हुन्छ भने नगर्ने दोस्रो थरी व्यक्ति हुन्छन्। यहाँले अहिले भनेको व्यक्ति चाहिँ तेस्रो दर्जाका हुन्, जसले आफ्नो सुखका लागि चाहिँ अर्कालाई दुःख दिने गर्छन्, तेस्रो दर्जाका।
आफ्नो सुख मात्रै हेर्छन् उनीहरूले।
तर त्योभन्दा पनि एउटा तल्लो दर्जा छ फेरि, जसले आफूले दुःख पाएर अर्कालाई दुःख दिन्छन्, अर्कालाई दुःख दिनका लागि आफूले दुःख पाउने पनि वर्ग छ फेरि, त्यो चाहिँ चौथो वर्ग हो। कमसेकम हाम्रो समाज चौथोमा गएको छैन भन्ने हजुरको विश्लेषण हो। त्यसैमा पनि एउटा हर्षको कुरा, कमसेकम मान्छे आफ्नो सुखका लागि अर्कालाई दुःख दिइरहेछ, आफू त कमसेकम सुखी छ होला भन्ने चाहिँ कल्पना गर्न सकिन्छ। तर हाम्रो चाहिँ दर्शनले के भन्छ भने एके सत्पुरुषा परार्थ घटका स्वार्थान परित्यज्य ये सामान्यास्तु परार्थमुद्यम वृतः स्वार्था विरोधेन ये ते मे मानव राक्षसाः परहितं स्वार्थाय निघ्नन्ति ये यत्तु घ्नन्ति निरर्थकं परहितं ते केन जानीमहे। भर्तृहरिले भनेका छन्, आफूले दुःख सहेर पनि अर्काको भलो गर्ने त्यो चाहिँ महान सन्त हो, महात्मा हो, महान व्यक्ति हो। आफ्नो अहित नगरिकन अर्काको हित गर्ने चाहिँ सामान्य व्यक्ति हो। आफू सुखी हुनका लागि अरूलाई दुःख दिने व्यक्ति चाहिँ त्यो राक्षसी प्रवृत्तिको व्यक्ति हो, दानवी प्रवृत्तिको व्यक्ति हो भने, आसुरिक प्रवृत्तिको व्यक्ति हो भने व्यर्थै आफूले पनि दुःख पाउँदै अर्कालाई चाहिँ पिर्ने, अरूलाई दुःख दिने व्यक्तिको चाहिँ नाम के हो? किनभने हामीले गाली गर्नु पर्दाखेरि महामानव, मानव र दानव वर्गीकरण गर्छौँ। त्यो दानवभन्दा पनि तल गएपछि मान्छे के हुन्छ खै, त्यसको नाम के हो भनेर स्वयं कवि अलमल परेका छन्। यसलाई जगन्नाथ बुढागाईले नेपालीमा अनुवाद गरेका छन्। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले, अर्कालाई बिगारी आफू बनिने त्यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दिन के नाम हो। त्यसैले अहिले यस्तो छ भन्नुहुन्छ भने यो अध्यात्मको चेतनाको अभावले गर्दा समाज यस्तो भएको। म त भन्छु धर्म किन चाहिन्छ? समाजलाई अपराधमुक्त बनाउने हो भने धर्म चाहिन्छ, परिवारलाई हिंसामुक्त बनाउने हो भने धर्म चाहिन्छ। अहिले यहाँलाई थाहा छ कि छैन, हरेक 20 सेकेन्डमा एकजना मान्छेले आत्महत्या गर्दैछ। व्यक्तिलाई चाहिँ स्ट्रेस फ्री बनाउने हो भने धर्म चाहिन्छ। धर्मले चाहिँ मान्छेलाई जिउने साहस दिन्छ, अरूलाई पनि बाँच्न सक्ने, बाँच र बचाऊ भन्ने चेतना नै धर्म हो।
अब चैतन्य कृष्ण, अब धर्मले डर चाहिँ दिन्छ कि दिँदैन?
यस्तो छ, बच्चाहरूलाई अलिकति चेतना कम भएका व्यक्तिहरूलाई चाहिँ सुन न, साना बच्चा हो, सही हो, समाजलाई त्यो चाहिन्छ।
किन धर्मको डरले पनि कतिपय मान्छे व्यक्तिहरू अनुशासित हुन्छन् भन्ने कुरा छ नि त।
समाजमा जुन खालका व्यक्ति हुन्छन् त्यही खालको व्यवस्था छ क्या। साना बच्चाहरूलाई राम्रोसँग पढाउनका लागि उनीहरूलाई चाहिँ बाबु यो गर, यो गरेपछि तिमीलाई मैले यो दिन्छु भनेर फकाइ फुलाइ गर्ने चलन छ हाम्रा शास्त्रहरूमा। त्यसलाई चाहिँ अब यो फलश्रुति हो कि स्वर्गीय चाहिँ वर्णन। फलश्रुति भनेको व्यक्तिलाई सुकर्ममा लगाउन, अलिक चेतना कम, स्तर कम भएका व्यक्तिहरूलाई सुकर्ममा, सुमार्गमा लगाउन, सन्मार्गमा लगाउनका लागि गरिन्छ। र फेरि नरक पनि चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि व्यक्तिले यदि गल्ती गर्यो भने राज्यमा त त्यहाँ दण्ड र पुरस्कारको व्यवस्था हुन्छ भने अस्तित्वमा चाहिँ किन नहुनु, हैन?
भनेको गल्ती गर्नेलाई चाहिँ सजाय चाहिँ दिनुपर्छ, भनेको गल्ती गर्नेलाई सजाय चाहिँ हुनुपर्छ। उसो भए धर्मले पनि त्यही भन्छ,
धर्मले के भन्छ भने यदि उसले प्रायश्चित गर्छ र अब म फेरि जीवनमा कहिल्यै गर्दिनँ भन्छ भने यो राज्यको व्यवस्था र धर्मको व्यवस्थामा फरक छ, हेर्नुहोस् है।
फरक छ,
म गीताकै प्रमाण भन्छु, 9 अध्यायमा के भन्नुहुन्छ कृष्णले भने क्षिप्रम भवति धर्मात्मा सस्वच्छान्तिम निगच्छति कौन्तेय प्रतिजानीहि नमेक भक्तः प्रणश्यति। अर्जुन, वास्तवमा जसले चाहिँ यो निश्चय गरिसक्यो कि अब म चाहिँ अधर्म गर्दिनँ, कसैलाई दुःख दिन्न, पाप गर्दिनँ भनेर सङ्कल्प गरिसक्यो भने त्यो व्यक्ति चाहिँ अब साधु भयो, अब ऊ छिटै महात्मा बन्छ, उसले परम शान्तिलाई प्राप्त गर्छ। त्यसैले अपिचेत सुदुराचारो, दुराचारी भन्दा पनि परम दुराचारी किन नहोस्, भजते माम अनन्य भाग, यदि अनन्य भावले चाहिँ अध्यात्मको शरणमा आएको छ, मेरो सान्निध्यमा आएर भजन गर्छ भने साधुरेव समन्तव्य। त्यो साधु, यो अध्यात्म यति महान दर्शन हो, यसले विगत हेर्दैन क्या, यसले वर्तमान हेर्छ। विगत हेर्ने भए बुद्धले अङ्गुलीमाललाई शरणमा लिन्थे, नारदले के त्यो वाल्मीकिलाई, रत्नाकरलाई वाल्मीकि बनाउँथे त? यो त मान्छेमा जब ट्रान्सफर्मेसन आउँछ, रूपान्तरण हुन्छ व्यक्तिमा, रूपान्तरण जब आउँछ कुनै पनि व्यक्तिले अवसर त पाउनु पर्यो नि त। त्यसैले यो व्यवस्था, वैदिक व्यवस्थाले या पूर्वीय सभ्यताले चाहिँ मान्छेलाई वर्तमानमा मूल्याङ्कन गर्छ, वर्तमानमा जो असल छ त्यो असल हो भन्छ।
वर्तमानमा मूल्याङ्कन गर्छ। भनेको एउटा व्यक्तिको कुरा प्रसङ्ग यहाँले जोड्नुभयो, तर
दण्ड चाहिन्छ समाजलाई, तर यदि त्यो व्यक्ति सुध्रिन्छ र उसलाई राम्रो गर्नका लागि भनेर चाहिँ उसलाई दण्ड दिइन्छ। र यदि उसले चाहिँ अब प्रायश्चित गरेर अब म फेरि जीवनमा कहिले यस्तो गर्दिनँ भनेर महासङ्कल्प गर्छ भने उसलाई त्यो फेरि दण्डको पनि काम पुरा भयो, किनभने त्यो दण्ड दिनु नै सुधार गर्नु हो र ऊ सुध्रिन्छ भने सकियो दण्ड।
अब जस्तो यो त एउटा व्यक्तिको प्रसङ्ग भयो। अब मानौँ न जस्तो जहिले पनि अब हुन त धर्मले कसरी व्याख्या गर्छ, तर आम बुझाइ के छ भने जहिले पनि जो मान्छे सही हुन्छ दुःख चाहिँ उसैले पाउँछ अरे क्या। किनभनेदेखि दुःख दिनेले अथवा बदमासी गर्नेले त पहिला नै सोचिसकेको हुन्छ कि म बदमासी गर्छु भनेर उसले त्यही डिजाइन गरिरहेको हुन्छ। आखिर पर्ने त सोझो र सही व्यक्ति नै हो। त्यस कारणले गर्दाखेरिमा हामीले सबैलाई त्यसरी आम माफी दिन थाल्यौँ भने एउटा व्यक्तिको प्रसङ्ग त त्यहाँ जोडियो, तर परिस्थितिलाई हामीले मध्यनजर गर्दाखेरि चाहिँ फेरि यो कुरा अलिक मेल नखाने हो कि।
धर्म भनेकै समाजलाई सुख दिने विधाको नाम हो। कल्पना गर्दा पनि म चाहिँ एकचोटि बाजगञ्जबाट कोसलटार जाँदाखेरि गाडीमा चढ्दाखेरि एकजना दृष्टिविहीन दाजी चढ्नुभयो। म आफू उठेर सिटमा मैले उहाँलाई राखेँ, दाजी हजुर बस्नुहोस् न भने। त्यो दाजी रुनुभयो। मैले यति प्रेम र सद्भावले दाजी हजुर बस्नुहोस् भनेर बसाल्दा रुनुभयो। दाइ के भयो भनेको, कति प्रेमले हजुरले मलाई बसाल्नुभयो, यद्यपि म त हजुरभन्दा झन् वरै झर्ने होला भन्नुभयो। मैले हजुरले मेरो बसेको ठाउँमा हजुर जब बसिदिनु भयो, मैले यहाँ बसेर भन्दा धेरै सुखको अनुभव गरेको छु, धेरै आनन्द पाएको छु। त्यसैले हजुरले मलाई सुख दिनुभयो, मेरो ठाउँमा बसेर हजुरले मलाई सुख दिनुभएकोमा धन्यवाद भने। कल्पना गर्दा पनि सुख दिने विधाको नाम धर्म हो क्या। यो धर्म उधार हुँदैन।
यसमा ह्युमेनिटी, मानवता भन्ने कुरामा पनि यसले सिकाउँछ,
गीतामा 9 अध्यायमा मानवताको आधारै धर्म हो। यो धर्म छैन भने मानवता छैन, सकियो।
मानवता सक्यो त्यसरी बुझ्दा हुन्छ।
गीतामा 9 अध्यायमा प्रत्यक्षावगमम धर्म्यम सुसुखम कर्तुम अव्ययम,
भनेपछि नास्तिकहरू र आस्तिकका कुराहरू हुन्छन्, दुखी र सुखी प्रश्न हुन्।
दुखी र सुखी हुन्। बस बस।
नास्तिक यी मानवता छैन नास्तिकमा।
सही अर्थमा नास्तिक कोही व्यक्ति छ भने त्यो मानवताबाट टाढा हुन्छ, र सही अर्थमा जो व्यक्तिमा चाहिँ आस्तिकता छ भने
अनि त्यस्ता व्यक्ति पनि भेटिन्छ नि, कोही मन्दिरै नजाने, धर्मलाई बुझ्नै नचाहने,
नेपालमा नास्तिक व्यक्ति जन्मेकै छैन।
त्यो तपाईँको दावा हो।
दावा होइन, सत्य हो। यहाँ त सुन्नु न, यहाँ त अफिम भन्ने मान्छेहरूले भित्रभित्र पूजा गराएका छन्, हामीलाई थाहा हुँदैन।
तर त्यस्ता व्यक्ति भेटिन्छन् चैतन्य कृष्णजी, त्यो त हो। तपाईँले भने जस्तै राजनीतिमा एउटा कुरा गर्ने,
भित्रभित्र डराएर देखाउने कुरा एउटा हो, तर यथार्थ कुरा भित्र चाहिँ उनीहरूलाई डर छ,
धर्मसँग डर पनि छ। अघि मैले त्यही डर मैले सोधिरहेको थिएँ यहाँलाई, डर
भयङ्कर डराएका छन्। त्यो डर आवश्यक छ, किनभने जबसम्म आध्यात्मिक आलोक या चेतना प्राप्त हुँदैन तबसम्म हरेक जीवहरू बच्चा नै हुन् क्या।
भनेको धर्मसँग डरको सम्बन्ध चाहिँ छ।
छ छ डरबाट मुक्त गर्ने पदार्थै धर्म हो, र धर्म नगर्दासम्म मान्छे डरबाट मुक्तै हुँदैन, भइरहन्छ।
अघि मैले त्यही प्रसङ्ग यहाँलाई जोड्न खोजेको थिएँ नि, मैले डर भइरहन्छ कहीँ कतै। अब जस्तो तपाईँले 12 प्लिज प्लिज
म यहाँलाई उदाहरण दिन्छु, अहिले भनिहालेको। हजुरले दुई प्रकारका कर्म देख्नुहुन्छ समाजमा। एउटा कर्म गर्दा मान्छे चाहिँ क्यामेराम्यानलाई अगाडि राखेर गर्न खोज्छ, पत्रिकामा छपाउन खोज्छ। एउटा कर्म गर्दा अरूले थाहा पाइदिए हुन्थ्यो, देखिदिए हुन्थ्यो, उनीहरूले भइदिए हुन्थ्यो, अरूले अर्काले बताइदिए हुन्थ्यो भन्छ।
प्रसिद्धि
कुनै पनि सत्कर्म गर्ने मान्छेलाई त्यस्तो भाव आउँछ कि अर्काले देखे हुन्थ्यो, थाहा पाए हुन्थ्यो।
पाप गर्ने मान्छेले क्यामेरा राखेर गर्छ, अर्काले भनिदियो हुन्थ्यो भन्छ, कसैले देख्यो भने आमालाई भनिदिन्छ कि मेरो श्रीमतीलाई भनिदिन्छ कि।
गुपचुप थाहा पाइ पो हाल्छन् कि
हो, पाप भनेको त्यो विधा हो जुन गर्दा नै मान्छे डराई डराई गर्छ, त्यो पाप हो। जुन कर्ममै मान्छे हर पल निडर भएर उत्साहका साथ उमङ्गका साथ सबैले देखुन् भनेर सहर्ष गर्ने कर्मै धर्म हो।
लुकी लुकी गर्छ। अब मैले अघि प्रसङ्ग जोड्न खोज्दै थिएँ, जस्तो तपाईँले 12 लाखभन्दा बढी व्यक्तिलाई सङ्कल्प गराउनु भयो होइन, मांसाहारीलाई शाकाहारीको लागि सङ्कल्प गराउनु भयो।
हजुर
यो मांसाहारी र शाकाहारीमा के फरक छ र हाम्रा शरीरमा चाहिने जुन पौष्टिक तत्त्वहरू छन् तिनीहरूलाई असर गर्छन् कि गर्दैनन्, तपाईँको अध्ययन के हो, अनुसन्धान के हो यसमा, र यो खालको अभियान तपाईँले किन सुरु गर्नुभएको छ?
हजुर, वास्तवमा मान्छे चाहिँ मांसाहारी हुँदै होइन। अब पेट्रोलबाट चल्ने इन्जिनमा हजुरले मट्टीतेल राखिदिनु भयो भने या डिजेल राखिदिनु भयो भने इन्जिन सिज हुन्छ हुँदैन, बिग्रिन्छ बिग्रिँदैन।
भिटामिन पाइँदैन र मांसाहारी
म यहाँलाई भनिदिन्छु, मान्छे बाँच्नलाई तिनवटा चिज अनिवार्य चाहिन्छन्। रोगहरूबाट मान्छे बच्नका लागि उसलाई चाहिँ भाइटामिन्स एन्ड मिनरल्स, खनिज चाहिन्छ, भिटामिन चाहिन्छ, र व्यक्तिको शरीरको वृद्धिको लागि प्रोटिन चाहिन्छ, व्यक्तिलाई चाहिँ इनर्जी दिनका लागि, शक्ति दिनका लागि चाहिँ फेरि कार्बोहाइड्रेट चाहिन्छ। यहाँहरूलाई म प्रष्ट बनाउँछु, जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरूलाई पनि म क्लियर बनाउँछु। ननभेज अर्थात् माछा मासु चाहिँ हाम्रो भोजन होइन, किनभने त्यो चाहिँ बाघको भोजन हो, चितुवाको भोजन हो, किनभने उनीहरूको प्रकृति मांसाहारी छ, हाम्रो प्रकृति शाकाहारी छ। किनभने मांसाहारीहरूले जन्मजात आँखा देख्दैनन्, केही समयपछि, केही महिना, केही दिनपछि बल्ल खुल्छ। हामीले जन्मैपछि देख्छौँ, गाई बस्तुले पनि, गाई भैँसीले पनि जन्मैपछि देख्छन्। अनि मांसाहारीहरूले चाहिँ जिब्रोले ल्याप ल्याप गरेर पानी पिउँछन्, हामीले घुट्की लिएर पिउँछौँ, गाई भैँसीले पनि त्यसै गरी पिउँछन्। मांसाहारीहरूको आन्द्रा छोटो हुन्छ, हाम्रो लामो हुन्छ, उनीहरूको पेटबाट हाइड्रोक्लोरिक एसिड धेरै निस्किन्छ, हाम्रो कम निस्किन्छ। अनि गएर मांसाहारीहरूका चाहिँ नङ्ग्रा हुन्छन्, हाम्रा नङ हुन्छन्, उनीहरूका दारा हुन्छन्, हाम्रा दाँत हुन्छन्। हाम्रो जिब्रोबाट एसिटाइल कोलाइन निस्किन्छ, के अरे एसिटाइल कोलाइन भनेपछि मैले यो जुन टाइलिन नामक एन्जाइम निस्किन्छ, उनीहरूको चाहिँ टाइलिन नामक एन्जाइम निस्किँदैन। यी सबै विश्लेषणबाट के थाहा हुन्छ, उनीहरूको शरीरबाट पसिना आउँदैन, हाम्रो शरीरबाट पसिना आउँछ। प्रकृतिले नै अलग बनाइदिएको छ क्या। उनीहरूले पकाएको खाँदैनन्, फेरि उनीहरूले जिउँदै मार्छन्, आफ्नै हतियार प्रकृतिले परमात्माले दिएका हतियारबाट दारा र नङ्ग्राबाट जिउँदै मार्छन्, मारेर फेरि जिउँदै काँचै खान्छन्।
भनेको एकदम सेपरेट छ,
अनि हामी मान्छेले चाहिँ कुनै प्राणीलाई आफ्नो हातले त्यसरी चाहिँ पशुले जस्तो मार्न पनि सक्दैन, च्यात्न पनि सक्दैन, अनि खान पनि सक्दैन है, पकाउन पर्छ, काट्न पर्छ।
आलै खान्छ, पशु हत्या गर्दैन त्यसो
त्यसैले गर्दा मान्छे चाहिँ जन्मजात शाकाहारी हो। अब यो पेट्रोलबाट चल्ने इन्जिनमा चाहिँ डिजेल हाले जस्तै भएको छ। अब ननभेजको कुरा मैले प्रष्ट बनाइदिन्छु। प्रोटिन ननभेजमा अलिअलि पाइन्छ, त्योभन्दा धेरै प्रोटिन पाइने पदार्थहरू मैले यहाँलाई सूची बताइदिन्छु। हामीले खाने गेडागुडीहरूमा मासु अर्कालाई नमारिकन त आउँदैन नि। एउटा प्राणी आत्तिएर नचाहँदा नचाहँदै परिवार, इष्टमित्र, साथीभाइ सबलाई छोडेर चटक्क मर्नुपर्छ। अलिकति पनि ह्युम्यानिटी भनौँ न, यो मानवता मान्छेमा भयो भने अर्काको दुःख बुझ्छ क्या।
मानवता।
मेरो मानवताको परिभाषा अर्काको दुःख बुझ्नु हो। अहिले मैले यसो हेर्छु सहरका गल्ली गल्लीमा जताततै पशुलाई मारेर झुन्डिएको देख्छु, अनि त्यो देख्दा मलाई लाग्छ यो सहरबाट मानवता हराएछ, कहिले आउला फर्किएर भन्ने लाग्छ मलाई। त्यसैले त्यो हराएको मानवताको खोजीमा छु कि दिउँसै लाइट बालेर हिँड्नुपर्ने हो कि, अँध्यारो भयो नि त। त्यसैले अब ननभेज खाने भनेको त के को लागि भन्दा प्रोटिन धेरै पाइन्छ कि भनेर खानु पर्ला, त्यो पनि छैन। किनभने योभन्दा धेरै प्रोटिन पाइने पदार्थहरू म यहाँलाई भनिदिन्छु। अब अन्डामा 13.3% प्रोटिन हुन्छ, मासुमा 18% प्रोटिन हुन्छ, योभन्दा धेरै प्रतिशत प्रोटिन जिरा र तिलमा हुन्छ, 18.7, 18.8। योभन्दा धेरै चाहिँ पेस्ता, काजु र बदाममा हुन्छ 19.7, 19.8 र 20.8। योभन्दा धेरै फेरि मटर र चनामा हुन्छ 22.3 र 22.9। योभन्दा धेरै अझै मुङ र मासमा हुन्छ 24%, त्योभन्दा धेरै पनिरमा हुन्छ 24.1, त्योभन्दा पनि धेरै फेरि मसुरोमा हुन्छ 25.1, त्योभन्दा पनि धेरै फेरि अडहरमा र मेथीमा हुन्छ 26.2 र 26.6, त्योभन्दा धेरै अझै मुङफलीमा हुन्छ 31.5, त्योभन्दा धेरै फेरि नौनीमा हुन्छ 35, त्योभन्दा धेरै स्प्रेटा दुध पाउडरमा हुन्छ 38, त्योभन्दा धेरै सोयाबिन अर्थात् भटमासमा हुन्छ 43.2। कसैले यदि प्रोटिनका लागि माछा मासु खानुहोस् भन्छ भने त्यो चाहिँ स्वस्थकर या अस्वस्थकर स्रोत के भयो त? माछा मासुमा यति धेरै घातक तत्त्व छन्, गेडागुडीमा ती घातक तत्त्वहरू छैनन् जुन ननभेजमा छन्। ननभेजमा चाहिँ मान्छे प्राणी मर्न लाग्दाखेरि आत्तिएर डराएर जब आत्तिन्छ नि, चिनमा एउटा आमाले बच्चालाई दुध खुवाउँदाखेरि बच्चा मर्यो, के भएछ? दुध खाँदा खाँदै बच्चा मरेछ। के भएछ भने छिमेकीसँग झगडा भएछ। त्यो बेलामा उनी झगडामा एकदम आवेशमा आएर झगडा गरेछन्, बच्चाले दुध खाइरहेको थियो, बच्चा मर्यो। पछि अध्ययन गर्दा थाहा भयो आमा रिसाउँदा उसको शरीरमा फ्री रेडिकल्सहरू बढेर टक्सिनको लेभल धेरै भयो। टक्सिन भनेको विष हो, त्यो टक्सिक भयो उसको दुध, आमाको दुध, त्यो टक्सिक दुध खाँदा, मिल्क खाँदाखेरि बच्चाको मृत्यु भयो भनेर वैज्ञानिकहरूले बताए। मान्छेमा यी भावनाहरूले, इमोसन्सहरूले कस्तो प्रभाव पार्ने रहेछ। कुनै प्राणी मर्न लाग्दा आत्तिएर छटपटिएर तडपिएर मर्दाखेरि अहिले दिल्ली विश्वविद्यालयका दुईवटा साइन्टिस्टहरू डाक्टर मदन मोहन र विजय राजले स्टडी गरेर पत्ता लगाउनु भएको छ। इपी वेभ्स बढाउने तत्त्व चाहिँ प्राणीहरूको मृत्यु रहेछ। मर्न लाग्दा कसैले हत्या गर्दाखेरि क्रन्दन गर्छन्, जुन चित्कार गर्छन्, आत्तिएर प्राण छोड्छन्, त्यसले इपी वेभ्स बढाउँदो रहेछ र भूकम्प जाँदो रहेछ। यस्ता गहनतम शोधहरू छन्। 1 केजी ननभेज उत्पादन गर्दाखेरि, माछा मासु उत्पादन गर्नका लागि 70,000 लिटर चाहिँ पानी बर्बाद हुन्छ र 36.4 केजी कार्बन उत्सर्जन हुन्छ। अहिले ग्लोबल वार्मिङ बढिरहेछ, उत्पादन गर्दा 36.4 केजी कार्बन उत्सर्जन हुन्छ।
1 केजी मासु उत्पादन गर्न
त्यही भएर जलवायु विशेषज्ञ डाक्टर जेम्स ह्यान्सेन नासाका, उनी भन्छन्, if you really want to save the world then be veg and go green. यदि पृथ्वीलाई बचाउन चाहन्छौ, तिमीमा यदि धरतीलाई माया छ भने तिमी शाकाहारी बन र वृक्षहरू लगाऊ भन्छन्। त्यसैले यो त प्रश्न मानवताको हो, यो शाकाहारी हुनुको प्रश्न मानवताको मात्र होइन, विश्वलाई बचाउने वैश्विक चेतनाको प्रश्न हो। र हामी गेडागुडी खाएर बाँच्न सक्छौँ। म अर्को कुरा भनिदिन्छु, जसलाई किडनी खराब गर्नु छ उसले ननभेज खानु, किनभने ननभेज खायो भने किडनीमा युरेट जम्मा हुन्छ, दुइटै किडनी फेल। ननभेज खायो भने त्यसमा भएको कोलेस्ट्रोलले हाम्रो चाहिँ रगतमा पाप्रा जमेर, रगत जमेर heart attack, coronary heart disease हुने सम्भावना धेरै प्रबल हुन्छ। अनि मस्तिष्कको नसा फुटेर या नसामा रगत जमेर त्यो एउटा दुर्घटना हुन्छ, त्यसलाई स्ट्रोक भनिन्छ, प्यारालाइसिस हुन्छ। बायाँमा भयो भने दायाँ प्यारालाइसिस, देब्रे अनि दायाँमा भयो भने बायाँ, बायाँमा भयो भने दायाँमा एट्याक हुन्छ। त्यसैले गर्दाखेरि कसैलाई प्यारालाइसिस चाहिएको छ भने ननभेज खानुहोस्, हार्ट एट्याक चाहिएको छ भने ननभेज खानुहोस्, कलेजोलाई बिगार्नु छ, अझै बिलिरुबिन बढाउनु छ, जन्डिसदेखि अनेक प्रकारका कलेजोको समस्या, हेपाटाइटिस चाहिएको छ भने ननभेज खानुहोस्। आन्द्राको क्यान्सर अहिलेसम्म संसारमा सबभन्दा धेरै ननभेज खानेलाई भएको छ, हजुरलाई आन्द्राको क्यान्सर चाहिएको छ भने ननभेज खानुहोस्। कुनै प्राणी ऊ पनि त बाँच्न चाहन्छ नि, ऊ पनि त हामी जस्तै दुःख र सुख महसुस गर्छ, ब्याह गर्छ, कराउँछ, आत्तिन्छ, लगेर पानी छर्किदिन्छन्, यसो यसो गर्छ, उसले चाहिँ ए मान्यो मान्यो भनिदिन्छ लगाएर, खै त्यस्तो हुन्छ।
ओके भनौँ भनेर
त्यसैले गर्दा यो प्रश्न त मानवताको प्रश्न हो, यो प्रश्न विज्ञानको प्रश्न हो।
यो हेल्थसँग रिलेटेड भयो।
यो मांसाहार छोड्यो मान्छेले भने लामो आयु बाँच्छ।
चैतन्य कृष्णजी, अहिले तपाईँको जति पनि यो एक्जाम्पलहरू दिनुभयो, यो हेल्थसँगको कुराहरू पनि जोड्नुभयो, हामी अझै हेल्दी हुन्छौँ भन्ने प्रसङ्ग जोडियो। र अब यसमा अर्को पनि प्रसङ्ग जोडिएला, हामीले किन कसैको प्राण लिने भन्ने प्रसङ्ग पनि जोडिएला यो शाकाहारी र मांसाहारी भनेपछि। र यसमा मैले कस्ता खालका मांसाहारी र शाकाहारी पनि देखेको छु भने, शाकाहारी भन्छन् तर उनीहरूले सी फुड पनि खाइदिन्छन्, अन्डा पनि खाइदिन्छन्, तर जस्तो अघि यहाँले पनिरको प्रसङ्ग जोड्नुभयो नि, तर त्यो यो मिल्क भनौँ न डेरी आइटमहरू चाहिँ उनीहरूले लिँदैनन्। जस्तो मैले एउटा इक्जाम्पल दिन्छु, ब्रायन एडम्स विश्वका एउटा चर्चित गायक, उनी नेपालमा पनि आएको थिए। त्यो बेला हेर्दाखेरि त्यो नेटमा पनि सर्च गर्दाखेरि भेटिएला, उनी आफूलाई शाकाहारी नै भन्दा रहेछन्, मैले त्यही बेला थाहा पाएको। तर उनी डेरी आइटम केही पनि नलिने, तर सी फुड चाहिँ उनले प्रयोग गरेको देखेँ। तर उनले चाहिँ म भेजिटेरियन हुँ, म शाकाहारी हुँ भन्ने खालको चाहिँ भनाइ थिए। भनेपछि शाकाहारी र मांसाहारीमा यो खालको बुझाइ कस्तो बुझाइ हो? र जस्तो तपाईँले प्राणको मैले प्रसङ्ग जोड्दैछु, पशुहरूमा चित्कार हुन्छ, आवाज हुन्छ, हामीले थाहा पाउँछौँ, तर प्राणमा त रुख बिरुवासँग पनि प्राण हुन्छ होइन, तरकारीहरूमा पनि प्राण हुन्छ, हरेक जीवमा त प्राण हुन्छ नि त।
यसो छ, यो
त्यसले गर्दाखेरि त्यहाँ पनि त प्राण गइरहेको होला नि त, उनीहरू बोल्न नसक्लान्, छटपट्टि गर्न नसक्लान्, तर प्राण त त्यहाँ पनि जान्छ। यो आफैमा अलिकति कन्ट्रोभर्सी छ भन्ने खालका कुराहरू आउँछन्, यसलाई कसरी क्लियर गर्नुहुन्छ
म सबैभन्दा पहिले शाकाहार र भेजिटेरियन भन्ने कुरा म क्लियर गराउँछु। शाक र आहार मिलेर शाकाहार भन्छ। शाक भनेको हरिया परिया हामीले खाने वस्तुहरू हुन्, जो भित्र चाहिँ शाकाहारभित्र चाहिँ वनस्पतिजन्य पदार्थहरू पर्छन्। जसले वनस्पतिबाट उत्पादित वस्तुहरू खान्छन् ती शाकाहारी हुन्, वनस्पतिभन्दा बाहिरका कुराहरू चाहिँ त्यो भित्र पर्दैनन्। र मांसाहार भनेको त सिधै मांस नै भयो। अब अङ्ग्रेजीमा चाहिँ भेजिटेरियन, भेज भने या भेजिटेबल भनौँ, त्यो पनि वनस्पति वर्ग नै हो। जसले वनस्पति वर्गभन्दा बाहिरका कुराहरूलाई चाहिँ शाकाहार मान्दछन् त्यो उनीहरूको गलत विश्लेषण हो। यो शब्दले नै त्यो बताउँदैन, शब्द नै फरक बोलिरहेको छ। अब रह्यो यहाँले अर्को प्रश्न जो गर्नुभएको छ, जो अन्य जीवहरूमा पनि गेडागुडी या सागपातहरूमा पनि त प्राण छ, चेतना छ भन्ने कुरा गर्नुभयो।
प्राणको कुरा?
या यही कुरालाई पत्ता लगाउने साइन्टिस्ट चाहिँ डाक्टर जगदीश चन्द्र बोस हुन् र उनले चाहिँ क्रेस्कोग्राफ यन्त्रद्वारा उनीहरूले पनि सुख दुःख महसुस गर्छन् भनेर त्यो विषले, पोइजनले इन्जेक्ट गर्दाखेरि उसले गर्ने प्रतिक्रियालाई चाहिँ वैज्ञानिक दृष्टिले प्रमाणित गरेर उनले चाहिँ यो विषयमा धेरै ठुलो चाहिँ उपलब्धि हासिल गरेका थिए। र त्यसले गर्दा म यहाँलाई यो कुरा स्वीकार गर्छु कि वनस्पतिहरूमा पनि प्राण छ, तर यहाँले बाख्राको चाहिँ आज टाउको खान्छु, 2 महिनापछि खुट्टा खान्छु भनेर त पाइँदैन नि। बाख्राको चाहिँ ऊ त मर्छ नि पहिले। साग हजुरले एउटा पात तोड्नुभयो भने साग मर्छ त? फलाउँछ नि। वृक्षबाट हजारौँ फलहरू फल्छन्, वृक्ष मर्छ? मर्दैन। धान मकैहरू हामीले कहिले ल्याउँछौँ? अब सुकेर अब लखतरान भएर भएमा चाहिँ पल्टिने अवस्थामा पाकेर पुरा पाकेपछि बल्ल हामीले ल्याउँछौँ। हो, त्यसमा सिर्जना शक्ति छ, त्यो फेरि नयाँ बीज उत्पादन गर्न सक्ने शक्ति छ। त्यही भएर त्यो अन्नलाई पनि खाँदाखेरि कहीँ न कहीँ त्यो पनि दोषयुक्त हुन्छ, किनभने त्यहाँ पनि सृजनाको शक्ति छ। त्यसैले तिमी प्रकृतिका ऋणी छौ, तिमीले प्रकृतिबाट जति लिएका छौ त्योभन्दा धेरै गुणा प्रकृतिलाई देऊ। शत हस्त समाहार सहस्र हस्त सङ्किर, 100 हातले तिमीले लिएका छौ भने 1000 हातले देऊ तिमी, किनभने तिमी ऋणी छौ। जसले तिमीलाई दिएको छ ऊप्रति कृतज्ञता व्यक्त गर, ग्रेटफुल बन, थ्याङ्कफुल बन भनेर हामीलाई सिकाएका छन्। त्यही भएर तैर्दत्ता न प्रदायैभ्यो यो भुङ्क्तेस्तेनैव स, जसले चाहिँ त्यो हामीलाई दिने देवताहरूलाई नदिइकन या भगवान्लाई नचढाइ खान्छ त्यो चाहिँ चोर हो। केवलादि भवति केवलागो, केवलागो भवति केवलादि, जसले आफूले मात्रै खान्छ अरूलाई नदिइकन खान्छ या यज्ञ नगरी खान्छ। यज्ञ भनेको सत्कर्म हो, अरूलाई बाँडेर खाने प्रवृत्तिको नाम यज्ञ हो। यो नगरिकन जसले खान्छ त्यो चाहिँ पाप खान्छ भनेर वेदमा भनिएको छ। यहाँले भनेको कुरा विश्लेषण सही हो, तर दुःखको अनुभूति गर्ने चेतनाको स्तर हेर्ने हो भने पशुहरूमा त्यो चेतना धेरै उच्च छ, उनीहरूले धेरै पीडा महसुस गर्छन्। हामीले चेतनालाई जति जागृत भएको छ त्यो आधारमा पीडालाई महसुस गर्ने हुनाले जति चेतनशील प्राणीलाई दुःख दिन्छौँ त्यति धेरै हामीले अरूलाई दुःख दिएका हुन्छौँ।
चैतन्य कृष्णजी, हाम्रो सूत्र बहसमा आइदिनु भयो, स्टुडियोमा आइदिनु भयो र धेरै कुराहरूको बारेमा हामीलाई पनि जानकारी गराइदिनु भयो, हाम्रा दर्शकलाई पनि जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।